आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो उद्धारमा विश्राम गर्नुहोस्। जय मसीह। आज बुधबार जुलाई 15 तारिक असार 31 गते। आजको बाइबली खण्ड यहोसुको पुस्तक 3 अध्यायको 10 पदबाट रहेको छ र यहाँ लेखेको छ, जीवित परमेश्वर तिमीहरूका बिचमा हुनुहुन्छ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। यर्दन नदीमा बाढी आएर 1 माइल चौडाइमा भएको समयमा त्यसलाई पार गर्नु चानचुने कुरा थिएन, विशेष गरी लाखौँ मानिसहरूको साथमा। परमेश्वरले भन्नुभयो, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी जा। यो कुरा तपाईँले यहोसुको पुस्तक 1 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। के तपाईँलाई लाग्छ कि तिनीहरू डराएका थिए? के तपाईँ डराउनुहुने थियो? सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छोए। यो कुरा तपाईँले यहोसुको पुस्तक 3 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। यो सबैभन्दा सानो कदम थियो, तर परमेश्वरसँग विश्वासको सबैभन्दा सानो कदमले सबैभन्दा शक्तिशाली आश्चर्यकर्महरूलाई सक्रिय पार्न सक्छ। जब तिनीहरूले पानी छोए, प्रवाह रोकियो, मानौ कसैले पानीको मुहान बन्द गरिदियो। त्यसपछि हामी यस्तो पढ्छौँ, सारा इस्राएलीहरू ओबानो जमिनमाथिबाट तरे। यो आश्चर्यकर्म गरेर परमेश्वरले तिनीहरूलाई थाहा दिन चाहनुहुन्थ्यो, जीवित परमेश्वर तिमीहरूका बिचमा हुनुहुन्छ। यहोसुका मानिसहरूको लागि जब तिनीहरूले सुख्खा जमिनमा उभिएर यर्दनतिर फर्केर हेरे, तब निश्चय आयो। हाम्रो लागि जब हामी ख्रीष्टको पूरा गरिएको काममा उभिन्छौँ र क्रुसतर्फ फर्केर हेर्छौँ, तब निश्चय आउँछ। क्रुसले तपाईँलाई विश्वस्त बनाओस्। परमेश्वरको विश्वासयोग्यतामा स्थिर रहनुहोस्। भजनकारले विश्वास गर्ने व्यक्तिलाई यसरी वर्णन गरेका छन्, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 112 को 7 पदमा हेर्न सक्नुहुन्छ। जीवनमा धेरै अनुत्तरित प्रश्नहरू हुन्छन्, तर तपाईँलाई बचाउने परमेश्वरको प्रतिज्ञा तीमध्ये एक हुनु आवश्यक छैन, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यो कुरा तपाईँले रोमीको पुस्तक 8 अध्यायको 32 पदमा हेर्न सक्नुहुन्छ। विगत बितिसक्यो, तपाईँको भविष्य उज्जवल छ। यसकारण आज आफ्नो उद्धारमा विश्राम गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।